सर्वप्रथम म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। सायद आवाज सुनिन्छ होला, होइन? अनि मेरो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका लेखकज्यूहरू, अभिभावकज्यूहरूलाई पनि धेरै धन्यवाद छ। हामी भले हाम्रो टिमको किताबको बारेमा मैले अलिकति चर्चा गर्छु नै, तर यहाँ हाम्रो टिममा रहेर हामी नेपाल अधिराज्यका 7वटै प्रदेशको प्रतिनिधित्व गर्ने 18 जना लेखक छौँ। त्यो मध्येमा काठमाडौँ भएका कतिपय लेखक चाहिँ हामी यहाँ उपस्थित छौँ। एकचोटि लेखकजीहरू उठिदिनुहोस् न यो किताबको लागि, यहाँ जो जसले कन्ट्रिब्युट गर्नुभएको छ एकचोटि उठिदिनुहोस् न जस्ट। सो काठमाडौँमा भएका हामी कतिपय लेखकहरू, जुन यो परिवर्तित जीवनहरू भन्ने जुन किताब छ, हामी काठमाडौँ भएकाहरूमध्ये 6 जना राइटरहरू चाहिँ यहाँ भेला भएका छौँ। अरू भ्याली बाहिरका छन्, एक दुईजना भ्यालीभित्र भए पनि उहाँहरू विविध कारणले गर्दा चाहिँ आउन सक्नु भएन। हस्, धन्यवाद छ। भले किताबको बारेमा त धेरै कुरो आइसकेको छ, तरै पनि म खास गरी मेरो किताबको बारेमा अलिकति केही न केही चाहिँ चर्चा गर्न चाहन्छु। अघि नै ल्याइसकेको छु, यो चाहिँ मेरो व्यक्तिगत 12औँ किताब हो र यो खास गरेर वैज्ञानिकहरूको जीवनी होइन, तर खोजहरूको बारेमा, संसार भएका ती खोजहरूले कसरी संसारलाई यहाँसम्म आउनको लागि मद्दत पुर्याएको रहेछ भन्ने कुरो चाहिँ किताबमा छ। र यो भाग एक हो, भाग दुईको लागि मैले होमवर्क गर्न सुरु गरिसकेको छु र 2025को डिसेम्बरसम्ममा निकाल्ने चाहिँ मेरो टार्गेट हो। र यो किताब लेख्दै जाँदाखेरि म ट्रेनिङको लागि विभिन्न जिल्लामा पुग्छु, अनि कहिलेकाहीँ के हुन्छ भने भोलि त्यहाँ सिकाउनुको लागि गइएको हुन्छ, अनि कहिलेकाहीँ आरपी सर र म पनि सँगसँगै पनि पुग्छौँ विषयहरू सिकाउनको लागि, विशेष गरी पिएलटिटी अन्तर्गत। अनि सिकाउँदै जाँदाखेरि हामीलाई 3 घन्टा एक दिनमा सिकाउने जिम्मेवारी हुन्छ, अरू समय खाली हुन्छ। अनि के गर्ने त भन्दाखेरि अनि यही किताब लेख्ने जुन तालिका छ त्यसको लागि चाहिँ समर्पित गरिएको हुन्छ। यहाँ 13औँ शताब्दीदेखि 21औँ शताब्दीका 101वटा वैज्ञानिक खोजको बारेमा हो र यी 101वटा खोजको लागि 109 जना आविष्कारक चाहिँ यो किताबमा तपाईँले पाउनुहुन्छ। किन आरपी सरले यहाँनिर भनिसक्नु भएको छ, मैले चाहिँ यो किताब खास गरेर एउटा प्रकारको थेसिस जस्तै भनौँ न, क्रिस्चियनहरूले वैज्ञानिक खोजमा के कस्तो योगदान दिएको रहेछ र समग्रमा धार्मिक दृष्टिकोणबाट चाहिँ वैज्ञानिक खोजमा कुन चाहिँ धर्मावलम्बीको कतिको योगदान रहेछ भन्ने कुरो चाहिँ म जान्न चाहेँ आफैले। त्यो हेर्दा फेरि यहाँ 109 जना वैज्ञानिकहरू हामी पाउँछौँ, तीमध्येमा 66% चाहिँ क्रिस्चियनहरू रहेछन् र 13%को मैले कुनै पनि धर्म फेला पार्न सकिनँ, भने मतलब तिनीहरू कुन धर्मको थियो भनेर कुनै पनि स्रोतमा, एटलिस्ट मैले पढेको स्रोतमा मैले फेला पार्न सकिनँ। सो त्यसैले मैले त्यसलाई अज्ञात भनेको छु। यहुदीहरू 6% फेला पारे र नास्तिकहरू 5% फेला पारे। अज्ञेयवादी भनेको एउटा समूह छ जसलाई हामी एग्नोस्टिक भन्छौँ, जसले परमेश्वर हुनुहुन्छ या हुनुहुन्न हामीलाई थाहा छैन भनेर भन्छन् तिनीहरू। तिनीहरू नास्तिक र आस्तिकको बिचमा पर्छ। सो उनीहरूको पनि के योगदान छ 4%। यो देववादी भनेको खास गरेर हामी यसलाई अङ्ग्रेजीमा डिइस्ट भनेर भन्छौँ। तिनीहरूले ईश्वरको अस्तित्वलाई चाहिँ मान्छन्, तर संसारमा ईश्वरको हस्तक्षेप हुन्छ भन्ने कुरोलाई चाहिँ मान्दैनन्। सम्पूर्ण विश्व उहाँले सृष्टि गर्नुभयो, त्यसपछि जसरी घडी आफ्नै तरिकाले चल्छ त्यसरी नै यो प्रकृति आफ्नै तरिकाले चल्छ भन्ने खालको विचारधारा राख्नेलाई चाहिँ देववादी भनिन्छ। सो उनीहरूको 4% योगदान छ र बौद्ध मार्गीहरूको अथवा बुद्ध धर्म मान्नेहरूको 1% र 1% चाहिँ मुस्लिमहरूको चाहिँ योगदान रहेको छ। म सरस्वती तपाईँलाई यो किताबमा खास गरी कुन कुन खोज छ, विशेष गरेर मैले त्यो खोजको नाम लेखेको छु, त्यो आविष्कारको नाम के हो र त्यो कहिले पत्ता लगाइयो त्यो मिति छ, र त्यो आविष्कार गर्ने व्यक्ति को हो, त्यसपछि त्यो व्यक्ति कुन देशको थियो, कुन धर्म मान्थ्यो, यी 5वटा कुरा चाहिँ विशेष रूपमा खोज गरिएको छ र उसको धर्मको बारेमा अलिकति चर्चा गरेको छु। सो यहाँनिर 1250मा पत्ता लगाइएको म्याग्निफाइङ ग्लासदेखि लिएर अहिले वर्तमान समयको युट्युब, विकिपिडियासम्मको कुराहरू मैले यहाँ इन्क्लुड गर्ने कोसिस गरेको छु। जस्तै छापाखाना 1440मा पत्ता लगाइयो योहानेस गुटेनबर्गले, उनी जर्मनीका थिए र उनी क्रिस्चियन थिए। सो शरीरको चिरफारको बारेमा स्टडी गर्दै जाँदा मलाई के रोचक लाग्यो भने त्यो समय र त्योभन्दा अगाडि के विश्वास गरिँदो रहेछ भने मान्छेलाई चिर्नु हुँदैन भन्ने मान्यता राख्दो रहेछ क्या। सो चिर्नु हुँदैन।
अनि मान्छेको बारेमा जति पनि ज्ञान थियो, जसलाई हामी एनाटोमी भनेर भन्छौँ, जति पनि ज्ञान थियो त्यो सबै कुरो चाहिँ अरू किरा पठाङ्ग्रा अरू जनावरलाई अध्ययन गरेर त्यसको आधारमा चाहिँ निष्कर्ष निकालिँदो रहेछ क्या। अनि एकदमै गलत निष्कर्ष निकालिएको रहेछ। तर एकजना मान्छे देखा परे जसको नाम हो अन्ड्रियास। 1543मा उनले मान्छेलाई चिरफार गरेर देखाइदिए र मानिसको शरीरको बारेमा धेरै कुरो चाहिँ गलत बुझिएको रहेछ भन्ने कुरो थाहा पायो। अहिले शल्यक्रिया एकदमै स्थापित अवधारणा भएको छ र हामी विशेष गरेर शरीरभित्रको रोगहरू पत्ता लगाउनको लागि धेरै मद्दत पुगेको छ। जलचक्रको बारेमा पढिरहँदा फेरि त्योभन्दा अगाडि पानी कसरी पर्थ्यो भन्ने कुरो मान्छेलाई थाहा थिएन। अहिले पनि कतिपय ठाउँमा ईश्वरले नै पानी पार्छ भन्ने मान्यता छ, तर 500 वर्ष अगाडिदेखि जस्तै वैज्ञानिकले जलचक्रको बारेमा पत्ता लगाइसकेपछि अहिले हामीलाई यी कुरो सामान्य भएको छ। सो ग्रेगरी पात्रो 1582बाट सुरु गरिएको थियो। अहिले हामी 2024 एडीमा छौँ। सो यो पात्रो यी ग्रेगोरी 13औँ भन्ने व्यक्तिले चाहिँ सुरुवात गरेका थिए। टेलिस्कोप ग्यालिलियोले सुरु गर्यो। त्यसपछि गएर भले यो आधुनिक क्यालकुलेटर हामी जुन युज गर्छौँ, यसलाई एकजना क्रिस्चियन विद्वान जसको नाम हो ब्लेज पास्कल, उनले चाहिँ सुरु गरेका थिए। अफकोर्स गुरुत्वाकर्षणको बारेमा हामीलाई थाहा छ। यो 1666मा सर आइजक न्युटनले पत्ता लगाए। उनी इङ्ल्यान्डका थिए र क्रिस्चियन। र न्युटनको बारेमा स्टडी गरिरहँदा सेकुलर इतिहासमा यो कुरो प्राय लेखिँदैन। वास्तवमा न्युटन जति वैज्ञानिक थिए त्योभन्दा बेसी ईश्वर शास्त्री थिए भन्दा फरक नपर्ला सायद, किनभने बाइबलको बारेमा अर्थात् ईश्वर शास्त्रको बारेमा उनले 13 लाख शब्द चाहिँ लेखेको चाहिँ सबै त्यो भनौँ न गणना गरिएको छ। सो ईश्वर शास्त्रको बारेमा न्युटनले धेरै स्टडी गरेका थिए, तर सेकुलर हिस्ट्रीमा यी कुराहरू प्राय आउँदैन। तर न्युटन महान वैज्ञानिक अतिरिक्त महान ईश्वर शास्त्री पनि थिए। खास गरी उनले जेनरल रेभोल्युसन, जसलाई हामी सामान्य प्रकाश भनेर भन्छौँ, त्यो विषयमा बेसी अध्ययन गरेका थिए। त्यसै गरेर सेल्सियस एकाइ भनेको चाहिँ अहिले अब यहाँको तापक्रम कति छ भनेर हामी मापन गर्छौँ सजिलैसँग, हाम्रो मोबाइलमा हुन्छ, अहिले त घडीमा हुन्छ, सामान्य भइसकेको छ। अनि एन्ड्रस सेल्सियसले यो कुरो चाहिँ पत्ता लगाएको रहेछ र अहिले हामीलाई विभिन्न ठाउँ हामी यात्रा गऱ्यौँ भने अगावै त्यहाँको हावापानी हामी जान्न सक्छौँ। अफकोर्स बिजुली आविष्कार गर्ने व्यक्ति चाहिँ बेन्जामिन फ्रेङ्कलिन थिए। अक्सिजनलाई 1774मा पत्ता लगाएको रहेछ जोसेफ प्रिस्टलीद्वारा, यिनी क्रिस्चियनै थिए। अनि यहाँ चर्चा गर्नुपर्ने कुरो चाहिँ बिफरको खोप पनि एडवर्ड जेनर। वास्तवमा 1796भन्दा अगाडि खोपको आइडिया संसारमा रहेनछ भनौँ न, मान्छेलाई खोपको बारेमा केही पनि ज्ञान रहेनछ। सो मान्छेको एभरेज आयु भनेको झन्डै 40 वर्ष हुँदो रहेछ क्या त्यो बेलातिर, 200 वर्ष अगाडि। तर जब हामीले खोपको बारेमा थाहा पायौँ, अब शरीरमा कृत्रिम रूपमा चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ खोपबाट चाहिँ दिइने भयो। त्यही भएर अहिले बच्चा गर्भमा आउने बित्तिकै हर किसिमको खोपहरू दिइन्छ, जन्मने बित्तिकै पनि विभिन्न किसिमका खोपहरू दिइन्छ। कोरोना भाइरसको हामीले ठुलो महामारी झेल्यौँ, यदि खोप पत्ता नलागेको भए अहिलेसम्ममा अझै कति करोड प्लस चाहिँ मृत्युको रेखामा चाहिँ गइरहन्थ्यो होला। सो खोपको आविष्कारको कारणले गर्दा एकातिर मानव जातिको आयु पनि बढेको छ, अर्कोतिर अकालमै मर्नुपर्ने मान्छेहरू पनि मर्नु परेको छैन। अनि एडवर्ड जेनरको जुन आविष्कार थियो त्यो बेलामा यो क्रान्तिकारी थियो कि एकदमै जिनियस आइडिया थियो। र उनले विशेष गरेर त्यो आविष्कार गरिसकेपछि परमेश्वरले मलाई यसको लागि चलाउनु भएको थियो भने चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। त्यस गरी ब्याट्री लगायत यी विविध आविष्कारहरू। सो यहाँनिर 13औँदेखि 21औँ शताब्दीसम्मका आविष्कारहरू चाहिँ मैले इन्क्लुड गरेको छु। युट्युबसम्म चाहिँ अरू आविष्कारहरू अर्को खोजमा लागि युट्युब जस्ट 2005मा मात्र आएको थियो, तर अहिले धमाका मचाएको छ, टप 10मा पर्छ यो। र यसलाई 3जनाले आविष्कार गरेका रहेछन्, तीमध्येमा एकजना क्रिस्चियन रहेछ, एकजना अनिश्चित रहेछ, एकजना चाहिँ मुस्लिम रहेछ। यति भनिसकेपछि अब यी आविष्कारकहरूले आफ्नो धर्म, आफ्नो आस्था, परमेश्वर र आफ्नो खोजको बारेमा के के भनेको थियो एकदमै छोटकरीमा म ल्याउन चाहन्छु। जस्तै जोहानिस गुटेनबर्ग, जसले छापाखानाको आविष्कार गरे, यिनले यसरी भनेका छन्, असीमित खोलाहरू बहने छापाखानाद्वारा परमेश्वरले आफ्नो वचन फैलाउनु हुनेछ। सो उनलाई के लाग्यो भने छापाखानालाई परमेश्वरले आफ्नो राज्य विस्तारको निम्ति प्रयोग गर्नुहुँदो रहेछ, जुन कुरो अहिले हामीले गरिरहेका छौँ। जस्तै हामीले किताब छाप्छौँ, यो किताबद्वारा परमेश्वरले आफ्नै तरिकाले काम गर्नुहुन्छ भन्न खोजिएको। सो निकोलस कोपर्निकस उनी सूर्य केन्द्रित सिद्धान्तका आविष्कारक थिए। त्योभन्दा अगाडि के मानिन्थ्यो भने उनीभन्दा अगाडि पृथ्वी चाहिँ केन्द्रमा छ, सूर्य लगायत अरू ग्रह उपग्रहहरूले चाहिँ पृथ्वीलाई घुम्छ भन्ने मान्यता राख्थ्यो, जुन अरस्तु टोलेमीले झन्डै उनको समयभन्दा 1700-1800 वर्ष अगाडि सिकाएका थिए। तर कोपर्निकसले नयाँ अवधारणा ल्याए, नयाँ मात्र नभएर ठिक विपरीत अवधारणा लिएर आए। सूर्य केन्द्रमा छ, पृथ्वी लगायत अरू ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ भन्ने अवधारणा ल्याए। सो इतिहासमा उनलाई निकै महान वैज्ञानिक मानिन्छ। सो उनी भन्छन् सर्वोच्च रूपमा असल र व्यवस्थित सृष्टिकर्ताले यस विश्वलाई हाम्रा लागि अर्थात् मानव जातिको लागि चाहिँ बनाउनु भयो। अफकोर्स ग्यालिलियो ग्यालिली र चर्चको विषयमा एउटा ठुलो विवाद नै छ, त्यतातिर अहिले नजाउँ। तर टेलिस्कोप आविष्कार गरेका ग्यालिलियोको भनाइ के छ भने प्रकृतिका नियमहरू परमेश्वरको हातद्वारा गणितको भाषामा लेखिएको छ। जस्तै विलियम हार्वे संसारमा विशेष गरेर हाम्रो शरीरमा भएको रगत सञ्चार पत्ता लगाउने वैज्ञानिक हुन्। बढी हामी रगतको सञ्चारको बारेमा हामी सर्वोच्च र सर्वशक्तिमान सृष्टिकर्ता परमेश्वरलाई मान्छौँ जो सबै प्राणीको सृजनामा उपस्थित हुनुहुन्छ। ब्लेज पास्कल भले उनी क्यालकुलेटरको आविष्कारक त थिए, तर विशेष गरेर विविध शिक्षाका लागि उनी जिनियस थिए। थोरै समय उनी यो धरतीमा बाँचे, तर उल्लेखनीय खोज गरे। यसै गरी हावाको पनि चाप हुँदो रहेछ, हावाले हामीलाई धकेलिरहेको हुँदो रहेछ भन्ने कुरो पछि मात्र हामीले थाहा पायौँ। गणित त्यो भाषा हो जसमा परमेश्वरले विश्वको बारेमा लेख्नु भएको छ भनेर उनी भन्छन्। रोबर्ट बोयल जसले बोयलको नियम आविष्कार गरे, परमेश्वर विश्वको आरम्भकर्ता र चालको नियमका स्वतन्त्र संस्थापक हुनुहुन्छ। अफकोर्स न्युटनको बारेमा अघि मैले तपाईँलाई चर्चा गरेँ, उनी बाइबलमाथि दृढ विश्वास गर्ने व्यक्ति थिए। एन्डर सेल्सियस, हामी विश्वको बारेमा जति धेरै सिक्छौँ त्यति नै धेरै हामीले साँचो रूपमा कति थोरै जानेका रहेछौँ भनी महसुस गर्छौँ भनेर उनी भन्छन्। बेन्जामिन फ्रेङ्कलिन जो बिजुलीका आविष्कारक भनेर उनलाई आदर गरिन्छ, म एक परमेश्वर विश्वका सृष्टिकर्तामाथि विश्वास गर्दछु, आफ्नो पूर्व प्रबन्धद्वारा उहाँले यसको नियमन गर्नुहुन्छ, उहाँको आराधना गरिनुपर्छ भन्ने उनको बुझाइरहेको छ। एडवर्ड जेनर जसले खोपको आविष्कार गरेका थिए, सो उनी यसरी भन्छन्, म ख्रिस्टको अनुयायी हुँ, म परमेश्वरको हातमा भएको एउटा सामग्री हुँ, गरिब र बिरामीहरूको मद्दत गर्न मेरा वरदानहरूसँगै परमेश्वरलाई पछ्याउँदा मेरा सङ्गी सृष्टिहरूलाई परमेश्वरले भलाइको काम गर्न उहाँले मलाई साधनको रूपमा प्रयोग गर्नुहुनेछ भन्ने उनको अवधारणा रहेको थियो। खोपलाई अहिले हामी सामान्य मान्छौँ, तर उनको समय यो एकदमै भनौँ उल्लेखनीय आविष्कार थियो। कोस ब्याट्रीको आविष्कार गरेका, ब्याट्री बिना अहिले हाम्रो प्राय कुनै पनि टेक्नोलोजी अगाडि बढ्न हमी हमी पर्छ। सो अलेक्सान्ड्रो भोल्टा, उनलाई एकपटक उनको क्रिस्चियन आस्थामाथि क्वेसन गरिएको थियो, यो मान्छे क्रिस्चियन होइन क्या भनेर प्रश्न गरिएको थियो। अनि त्यसकै प्रसङ्गमा उनले दिएको यो जवाफ हो। खासमा प्रेरित धर्ममा मेरो आबद्धता छ जसमा म जन्मेर हुर्केँ, यसका बारेमा मैले सधैँ बाह्य र आन्तरिक रूपमा स्वीकार गरेको छु। माइकल फराडे जसले जेनेरेटरको आविष्कार गरेका थिए, हामीले पढ्नुपर्ने प्रकृतिको पुस्तक परमेश्वरको औँलाद्वारा लेखिएको छ। जो जेम्स यङ सिम्पसन विशेष गरेर त्योभन्दा अगाडि शल्यक्रिया गर्दाखेरि मान्छेलाई अफकोर्स इथरको त प्रयोग गरिन्थ्यो, तर त्योभन्दा अगाडि मान्छेलाई शल्यक्रिया गर्दाखेरि चार पाँचजनाले समातेर चिरफार गर्नुपर्ने हुन्थ्यो। त्यो ऐया आत्तु चाहिँ सुन्न लायक हुँदैन थियो, भनौँ न दर्दनाक हुन्थ्यो। सो उनले क्लोरोफर्मलाई चाहिँ मान्छेलाई लट्ठ्याउनको लागि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरो पत्ता लगाए। त्यो अर्थमा पनि यी वैज्ञानिकलाई धेरै आदर गरिन्छ। अनि एकपटक एउटा विश्वविद्यालयमा पढाइरहँदाखेरि उनलाई प्रश्न गरिएको थियो, तपाईँले जीवनमा सबैभन्दा ठुलो आविष्कार के गर्नुभयो भनेर प्रश्न गर्दाखेरि उनको जवाफ हो यो छ, म पापी हुँ र येशू ख्रीष्ट मेरा मुक्तिदाता हुनुहुन्छ भनी जब मैले पत्ता लगाएँ त्यो नै मेरा जीवनको सबैभन्दा महत्त्वपूर्ण खोज थियो। धेरैले के आशा गरेका थिए भने उनले क्लोरोफार्म भन्छन् कि भन्ने आशा गरेका थिए, तर उनले यो भने। अफकोर्स लुई पास्चर यस्ता जिनियस व्यक्ति थिए जसले कीटाणुको अवधारणा अर्थात् कीटाणु हुन्छ, ससाना कीटाणुले हामीलाई रोग सार्न सक्छ भन्ने कुरो उनले पत्ता लगाइसकेपछि एउटा ठुलो खोज नै सुरु भयो, अध्ययनै सुरु भयो, साइन्सको एउटा पाटो नै सुरु भएको छ। सो उनी यसरी भन्छन्, जति धेरै म प्रकृतिको अध्ययन गर्छु त्यति नै धेरै म परमेश्वरको कामदेखि छक्क पर्छु।
अफकोर्स फ्लोरेन्स नाइटिङ्गेल, जसलाई हामी नर्सिङका आविष्कारक भनेर चिन्छौँ, सो उनी पनि येशूका भक्त थिइन्। हेनरी ड्युनान, जसले रेड क्रसलाई स्थापना गरे, उनी भन्छन् पहिलो शताब्दीमा जस्तै म ख्रिस्टको एक चेला हुँ र त्योभन्दा बढी केही पनि होइन। जेम्स क्लर्क म्याक्सवेल, विद्युत चुम्बकीय विकिरणका आविष्कारक। सो उनको अवधारणाभन्दा अगाडि चुम्बक, विद्युत भन्ने कुराहरू फरक फरक हुन् भनेर मान्ने गरिन्थ्यो, तर उनले एउटा यस्तो खोल ल्याए, यिनीहरूलाई पर्यायवाचीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ, एकअर्काको सट्टामा प्रयोग गर्न सकिन्छ भन्ने आइडिया ल्याए। सो उनी परमेश्वरमाथि गहन रूपमा विश्वास गर्ने वैज्ञानिक थिए। सर्वशक्तिमान परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उसलाई जीवित आत्मा बनाउनुभयो ताकि उसले तपाईँको खोजी गर्न सकोस् र तपाईँका प्राणीहरूमाथि प्रभुत्व गर्न सकोस्। हामीलाई तपाईँका हातका कामहरू अध्ययन गर्न सिकाउनुहोस् ताकि हामी पृथ्वीलाई हाम्रो अधीनमा राख्न सकौँ। मलाई सदुपयोग गर्नुहोस् र तपाईँका सेवाको कारणलाई बलियो बनाउनुहोस्। ग्रेगर मेन्डल, बुबाआमाका गुणहरू कसरी छोराछोरीमा सर्छन् भन्ने आनुवंशिकी विज्ञानका पिता। जोसेफ लिस्टर, जसले एन्टिसेप्टिक शल्यक्रियालाई जन्माएका थिए। अलेक्जेन्डर ग्राम बेल, जसले टेलिफोनको आविष्कार गरेका थिए, उनी भन्छन् परमेश्वरले आश्चर्यद्वारा हाम्रा मार्गहरू फैलाउनु भएको छ र निश्चय नै आफ्ना आँखा बन्द गरेर हामीले जीवनलाई अगाडि बढाउनु हुँदैन। थोमस एल्भा एडिसन, उनले 1000भन्दा बढी खोज पिटिसन गरे, तर विशेष गरी उनी चिमको लागि प्रख्यात छन्। फोनोग्राफ भनेको चाहिँ जसलाई हामी रेकर्डिङ मेसिन भनेर भन्छौँ, हामी रेकर्ड गर्छौँ फेरि सुन्छौँ। सो उनी भले उनी क्रिस्चियन चाहिँ थिएनन्, तर परमेश्वरमाथि उनको विश्वास थियो। सर्वोच्च चेतना अस्तित्वमा छ भन्ने कुरामा म आशंका गर्दिनँ। गुग्लिल्मो मार्कोनी, जो रेडियोका आविष्कारक थिए, उनी क्रिस्चियन थिए। जोसेफ जोन थम्सन, जसले इलेक्ट्रोनका आविष्कार गरेका थिए। म्याक्स प्लाङ्क अर्का एकदमै विख्यात वैज्ञानिक हुन्, विशेष गरी क्वान्टम सिद्धान्तको उनले आविष्कार गरेका थिए। उनको भनाइ निकै प्रासङ्गिक छ। धर्म र विज्ञान दुवैका लागि परमेश्वरमाथिको विश्वासको आवश्यकता पर्छ। विश्वासीहरूका लागि परमेश्वर आदिमा हुनुहुन्छ भने भौतिक शास्त्रीहरूका लागि उहाँ सबै विचारको अन्त्यमा हुनुहुन्छ भनेर उनी भन्छ। अफकोर्स अल्बर्ट आइन्स्टाइन, उनी धर्मले यहुदी थिए, तर परमेश्वरको अस्तित्वमाथि उनी विश्वास गर्थे र येशूको जीवनदेखि निकै प्रभावित थिए। मलाई लाग्छ संसारमा सबैभन्दा ठुलो सूत्र कुन हो र प्रभावशाली सूत्र कुन हो भन्ने भने यही नै हुनुपर्छ, E equals to MC square। अर्थात् वास्तवमा पदार्थ र शक्ति भनेको एउटै कुरोको दुईवटा स्वरूप रहेछ भन्ने आइडिया चाहिँ उनले जन्माए। यसकै आधारमा ठुल्ठुला बोमहरू चाहिँ बन्छन्। अनि अलेक्जेन्डर फ्लेमिङ, जसले पेन्सिलिनका आविष्कार गरेका थिए, सो परमेश्वरबाट उनी चलाएका थिए भन्ने उनको विश्वास थियो। एमआरआई मेसिनका आविष्कारक रेमोन्ड डामाडिल। अरू थुप्रै वैज्ञानिकहरूले के के भनेर ल्याउन त सकिन्छ होला, तर मैले यहाँनिर केही छनौट गरेँ। त्यो चाहिँ मेरो किताबको बारेमा भयो र यो चाहिँ हाम्रो टिमको बारेमा। सरस्वती, म तपाईँलाई धेरै कुरो ल्याइसकेको छ। हामी 18 जनाद्वारा लेखेका हौँ यो चाहिँ। र यो चाहिँ 90 जना क्रिस्चियनहरूको रोचक तथा प्रेरणादायी जीवन गवाही। अनि ती 90 जना क्रिस्चियन चाहिँ कस्तो छ भने हिन्दू धर्मका ठुल्ठुला मान्छेहरू कसरी क्रिस्चियन भए, यहुदी धर्मका कसरी क्रिस्चियन भए, मुस्लिम धर्मका, सिख धर्मका, बुद्ध धर्मका, हामी विविध धर्मका मान्छेहरू विभिन्न दृष्टिकोणबाट जो अलिकति उच्च तहमा थिए, एक भाषामा भन्दाखेरि उनीहरू सेलिब्रेटी थिए, प्रख्यात थिए, प्रसिद्ध थिए, तर कसरी उनीहरू क्रिस्चियन भए भन्ने विषयमा लेखिएको किताब हो। र सातवटै प्रदेशका लेखकहरूको यहाँ प्रतिनिधित्व भएको छ। धेरैजसो बागमती, शिक्षाको दृष्टिकोणबाट बागमती अगाडि नै छ, तरै पनि हामीसँग कर्णालीबाट पनि एकजना हुनुहुन्छ, सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, मधेस प्रदेशबाट पनि हुनुहुन्छ, कोशीबाट पनि हुनुहुन्छ, अफकोर्स गण्डकीबाट पनि। तर धेरै लेखकहरू चाहिँ बागमतीका छन्, तर कम्तीमा एकजना भने हरेक प्रदेशबाट प्रतिनिधित्व भएको छ। र अर्को कुरो चाहिँ विविध सम्प्रदायका छौँ हामी यहाँनिर। इनफ्याक्ट म को को कुन कुन सम्प्रदायका छौँ भनेर पनि ज्ञान पनि छैन हामीलाई, तर हाम्रो आधारभूत कुरो चाहिँ मिल्छ। हामी सबै प्रेरित विश्वासका छौँ र विभिन्न सम्प्रदायमा रहेर हामीले आफ्नो तरिकाले चाहिँ सेवा गरिरहेका छौँ। र पेसाको दृष्टिकोणबाट हेर्नु विविध पेसाका छौँ। कोही टिचर छौँ, कोही लेखक होला, कोही पास्टर होला, कोही सामान्य विश्वासी पनि हुनसक्छ।
तरै पनि विविध पेसाका राइटरहरू मिलेर चाहिँ यो किताब चाहिँ हामीले लेखेका छौँ। र यो दुईवटा किताबको बारेमा यति नै हो। अब चाहिँ हामी यहाँ जो जति उपस्थित भएका छौँ, हामी विमोचनतर्फ जान्छौँ। विमोचनको लागि म आरपी सरलाई अगाडि आउनको लागि अनुरोध गर्छु।